जाडो पनि के विधि बढेको हो, घाम नदेखेको नि एक हप्ता भइसक्यो। हेलो एन्ड नमस्ते सबैजनालाई।
I
हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
म पनि यता सन्चै छु।
अनि हजुरहरूलाई मेरो आजको छोटो मिनी भ्लगमा स्वागत छ।
आज
आजभोलि त लास्टै जाडो बढेको यार, पानी छुन पनि मन लाग्दैन भनेको।
त्यही पनि मैले बल्ल तल्ल मुख धोएर म अहिले चिया खान आएको।
यस्तो जाडोमा दुईटा डुनट र मैले चिया खान लागेको।
यस्तो जाडोमा तातो तातो चिया खानुको मजा पनि छुट्टै छ।
चिया खाइसकेर म चाहिँ गाउँ डुल्न गएँ।
घर
घरमै बसिराख्यो भने झन् जाडो हुन्छ, त्यही भएर यस्तो हिँड्यो भने जिउ तातिन्छ कि भनेर गाउँ डुल्न आएको। किन होला यस्तो जाडो बढेको, घाम नदेखेको पनि एक हप्ताभन्दा बढी भइसक्यो।
किन घाम नदेखेको पनि यता आगो बालिरहेको रहेछ नि, हामी एकछिन आगो ताप्यौँ।
एकछिन आगो तापेर हामी घर गयौँ।
घर आएको अनि यता मम्मीले आगो बाल्दै हुनुहुँदो रहेछ, अनि यहाँ पनि एकछिन आगो ताप्यौँ। घाम नलागेको भएर नुहाउन पनि मन लागेको छैन, 2-3 दिन भइसक्यो ननुहाएको पनि।
जुन दिन घाम लाग्छ त्यही दिन नुहाउँछु भनेको यो महिनामा त घामै लाग्दैन जस्तो छ।
त्यसपछि हामी एकछिन आगो तापेर खाना खानको लागि आयौँ।
अनि मम्मीले यता खानाहरू हाल्दै हुनुहुन्छ।
खाना खाएर एकछिन बसेर म फेरि पर्सा जान लागेको।
के गर्नु, जति जाडो भयो भने पढ्न त परिहाल्यो। अनि म आइपुगेँ ट्युसन। ट्युसन आएर एकछिन एउटा हिसाब गरेँ।
हिसाब गर्दा गर्दा 1 घन्टा पनि बित्यो अनि हामी घर जान लागेको। अब
घर जानुभन्दा अगाडि मम्मीले मासु लिएर आइज भन्नुभएको थियो, अनि म मासु किन्न आएको छु अहिले।
अनि यता आन्टीले मासु काट्दै हुनुहुन्छ।
मासु काटिसकेर मैले मासु बोकेर आइसकेँ।
अनि
मासुको झोलालाई बाइकमा झुन्डाएर म चाहिँ घर गएँ। अनि मेरो साथी पनि घर गयो।
म
घर आइपुगिसकेँ। अनि मम्मीले त खाना बनाउँदै हुनुहुन्छ।
धेरै
जाडो बढेको भएर मैले राम्रोसँग भिडियो पनि बनाउनु पाएन।
जे जस्तो भिडियो बने त्यस्तै बनाएको छु। अब भोलि चाहिँ राम्रो भिडियो लिएर आउँछु। भेटौँला अर्को भिडियोमा। Bye bye guys.